नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। पूर्व अर्थमन्त्री, पूर्व उपप्रधानमन्त्री समेत रहिसकेका नेकपा एमालेका एकजना नेता विष्णु पौडेल यो बेला सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ परेका छन्। त्यसको अनुसन्धानका लागि यो सँगै प्रश्न उठेको छ, यो सामान्य कानुनी प्रक्रिया हो वा राजनीतिक प्रतिशोध? किनकि एमाले यसको भर्सना गरेको छ र प्रतिशोध साधियो भनेर अध्यक्ष केपी शर्मा ओलीले विज्ञप्ति जारी गरेका छन्। र महत्त्वपूर्ण र थाहा पाउनै पर्ने विषय चाहिँ यो बेला यो छ कि नेपाल अहिले एफएटिएफको ग्रे लिस्टमा छ र यो ब्ल्याक लिस्टतर्फ जाने जोखिम बढ्दो छ भनिन्छ। किनकि आतङ्कवाद, सङ्गठित अपराध, प्रति आतङ्कवाद, वित्तीय पोषण, ठेक्का पट्टा, सेयर बजार, हुन्डी, रियल इस्टेट लगायतका क्षेत्रबाट चाहिँ ब्ल्याक मनीलाई कानुनी प्रक्रिया नपुर्याइकनै व्हाइट बनाउने प्रक्रिया अन्तर्गत नेपाल एउटा जोखिम क्षेत्रमा रहेको एफएटिएफ जो वित्तीय व्यवस्थापन सम्बन्धी अन्तर्राष्ट्रिय एउटा निकाय छ, त्यसले नेपाललाई त्यो लिस्टमा राखेको छ र ब्ल्याक लिस्टमा जाने खतरा अझ बढेको बताइन्छ। यो बेला पूर्व अर्थमन्त्री समेत रहिसकेका एमालेका नेता विष्णु पौडेल पक्राउ पर्दै गर्दा अन्तर्राष्ट्रिय समुदायमा कस्तो सन्देश जाला? यो प्रकरणले के राजनीतिक तहसम्मको नेक्सेसबाट सम्पत्ति शुद्धिकरण भइरहेको अवस्था छ त भन्ने प्रश्नहरू पनि खडा छन्। हुनुपर्थ्यो के भइरहेको छ के, र यो प्रकरण सँगसँगै यो सम्पत्ति शुद्धिकरणको जालो कहाँ कसरी फैलिएको छ र खास गरी नेताहरूको जीवनशैली र उनीहरूको सम्पत्तिको जो बढावा छ त्यो कसरी भइरहेको होला भन्ने पनि सँगसँगै प्रश्न खडा भएको छ। यावत विषय फेरि प्रहरीमाथि आक्षेप लाग्छ, प्रहरीले चाहिँ हाम्रो प्रहरी गर्व त्यो ठाउँमा गर्छ भन्छन्, मरेको बाघको जुङ्गा उखेलेकोमा ऊ गर्व गर्छ पनि भन्छन्। किनकि शक्तिशाली बाँचेको बाघ चाहिँ सत्तामा हुन्छ र उसलाई उसले छुन पनि सक्दैन, चलाउन पनि सक्दैन। जति बेला उहाँहरू शासन सत्तामा हुनुहुन्थ्यो त्यति बेलासम्म त प्रहरी बरु उनीहरूकै काँधको बन्दुक बनेर पड्किने हतियार बनेको थियो। आज सत्ता फेरियो, परिस्थिति फेरियो, प्रहरी पनि सक्रिय भएको जस्तो देखिन्छ। यो प्रहरी चाहिँ राजनीतिक हतियार किन बन्दछ, यसको व्यावसायिकतामाथिका प्रश्न यी हुन् कि होइनन्, यी सहितका विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग नेपाल प्रहरीका अवकाशप्राप्त डिआइजी केशव अधिकारी हुनुहुन्छ। स्वागत छ यसलाई।
धन्यवाद भूपालजी।
आराम हुनुहुन्छ?
ठिक छु भूपालजी।
सुरुवात यो गरौँ, यो विष्णु पौडेल पक्राउलाई तपाईँले यो सामान्य अनुसन्धान प्रक्रिया मान्नुहुन्छ कि असाधारण एउटा राजनीतिक घटना हो यो?
भूपालजी, विष्णु पौडेल प्रकरणको जुन घटना हिजो साँझ पटाक्षेप भयो, यसको कडी धेरै पहिलादेखि नै जोडिएको हो। मैले हेरेँ विज्ञप्ति पनि, प्रतिशोध भन्ने शब्द त अहिले कुनै पनि नेतालाई समाउने बित्तिकै यो चाहिँ नि मार्केटिङ हुन्छ, यसमा कुनै हामी सबैलाई यो चाहिँ नि अन्डरस्टुड विषय हो, होइन? यो प्रक्रिया हिजो साँझ मात्रै 5 बजे मात्रै पटाक्षेप भएको विषय चाहिँ नि होइन हो। उहाँहरूको सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाको अनुसन्धान धेरै अगाडिदेखि नै चलेको थियो। जस्तो दीपक भट्ट समातिनुभयो हो, दीपक भट्ट समातिनु भएको दीपकलाई एकै दिन मात्र समातिएको चाहिँ होइन नि, होइन? नेपालको अनुसन्धान गर्ने एजेन्सीहरूले, होइन, राष्ट्र ब्याङ्कको मातहतमा रहेका वा नेपाल प्रहरीले पनि, होइन, अनुसन्धान त पहिलेदेखि नै गरिरहेको थियो हो। अहिले आएर के भयो भन्दाखेरि कडी चाहिँ नि जोडियो, कडी जोडियो। त्यसले गर्दा यो गिरफ्तारीलाई मैले असामान्य गिरफ्तारीको रूपमा चाहिँ नि मैले लिँदिनँ। हेर्दै गर्नुहोला, यही प्रकरणमा अन्य धेरै पात्रहरू पनि, होइन, अनुसन्धानको सिलसिलामा तपाईँको प्रहरीको नियन्त्रणमा चाहिँ आउने सम्भावनाहरू चाहिँ मैले देख्छु। त्यसले गर्दा यो अनुसन्धानका नियमित चाहिँ नि प्रक्रियाभित्र पर्छन्। हेर्नुहोस्,
अब पूर्व उपप्रधान एवं पूर्व अर्थमन्त्री तहका व्यक्तिमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान हुनु आफैमा कति ठुलो सङ्केत हो यो?
यो कस्तो भन्दा पूर्व अर्थमन्त्री त्यो पनि 5 पटक हो, 5 पटक हुनुभयो, 2 पटक अर्थमन्त्री हुनुभयो, 3 पटक उप प्रधानमन्त्री पनि जोडियो, होइन, 5 पटक उहाँ अर्थमन्त्री हुनुभयो।
हो, उपप्रधानमन्त्री सहित हो, हो।
के का लागि? दीपक भट्टका लागि? के का लागि? सुलभ अग्रवालको लागि? के का लागि? यस्तै यस्तै पात्रका लागि, होइन? र के का लागि? आफू र आफ्ना लागि। मलाई दृश्य आज झल्ती याद आउँछ।
मैले बोलेकोमा कतिलाई घोच्छ होला, दृश्य झलझल्ती याद आउँछ। म बुटोल, म भैरुवाको मान्छे हो। उहाँको कन्स्टिच्युएन्सी पचासौँ सयौँचोटि म गएको छु। उहाँलाई चुनावमा जिताउने व्यक्तिहरू मेरो क्लासमेटहरू पनि छन्। मैले उहाँको कहाँ बस्नुहुन्थ्यो, उहाँको अवस्था के थियो, मलाई जम्मै थाहा छ,
उहाँको ग्राउन्ड,
सबै थाहा छ मलाई जम्मै थाहा छ। म हुर्केकै त्यही ठाउँमा हो है, हुर्केकै त्यही ठाउँ, मलाई जम्मै थाहा छ। तपाईँको कसरी एउटा व्यक्तिले त्यो उचाइ आर्थिक हैसियत चाहिँ नि, आर्थिक साम्राज्य हो, तपाईँले ठिक भन्नुभयो, आर्थिक हैसियत भन्नुहोस् कि आर्थिक साम्राज्य कसरी त्यसरी खडा गर्छ।
आर्थिक साम्राज्य,
हेर्नुहोस् है, यस्तै पात्रहरूलाई हिजोका दिनमा भूपालजी 2057 सालमा नेपाल प्रहरी नक्सालको गेटबाट सानोतिनो ठेक्का पट्टा गर्न प्रवेश गरेको, हेडक्वार्टरमा प्रवेश गरेको व्यक्तिले आज सत्ता परिवर्तन गर्ने हैसियत राख्छ। के को लागि? के त्यो व्यक्तिमा त्यत्रो प्राज्ञिक क्षमताले हो? त्यो व्यक्तिको त्यत्रो चाहिँ नि विदेशी शक्ति केन्द्रसँग चाहिँ नि उठ बस सानिध्यता छ? म त देख्दिनँ। खालि एउटा के भन्दाखेरि आर्थिक तपाईँको कारोबार गर्ने सबैलाई रुचि छ। हेर्नुहोस्, यहाँ आर्थिक आफ्नो लागि, फेरि मुलुकको होइन, मुलुक र जनताको हितको लागि होइन, तपाईँ र हाम्रो हितको लागि होइन, आफ्नै लागि। हेर्नुहोस् त्यो अवस्था भने 57 सालमा प्रवेश गरेको व्यक्ति आज अर्बौँको हैसियत चाहिँ नि बनाएर बस्छ भने त्यो कहाँबाट आयो? आज मात्रै तपाईँले मलाई हिजो राति फोन गरेपछि मैले आज बिहान यसो के रहेछ नयाँ न्युज भनेर हेरेको, त्यो व्यक्ति भट्टजी त्यो 5-7 जना नेपाल राजनीतिका चाहिँ नि अब्बल अब्बल भनेर राजनीतिमा आफ्नो के अरे राज्य सञ्चालनमा जहिले पनि हाली मुहाली गरेका व्यक्तिसँग चाहिँ नि मुस्कानका साथ चाहिँ नि बसिरहेको थियो। हेर्नुहोस्, म छक्क परेँ। हेर्नुहोस्, अनि उहाँहरूको मुखबाट हामीले भ्रष्टाचारीको मुख के भ्रष्टाचार हुन पनि दिन्न,
भ्रष्टाचारको मुख पनि हेर्दिनौँ
मुख पनि हेर्दिनँ। अनि त्यस्तो उहाँहरूको चाहिँ नि अभिव्यक्ति हामीले सुनिदिनु पर्ने प्रष्ट तस्बिर त बोलिरहेछ नि त,
भनेपछि यो आफैमा एउटा ठुलो सङ्केत त्यहाँ मिलेको छ, न कि यो पक्राउको समय र राजनैतिक सन्दर्भले शङ्का पैदा गर्ने ठाउँ छैन।
छैन। अब मैले के भन्छु भने विष्णुजीको हकमा के होला, होला नहोला, मैले आजै अहिले नै तपाईँले मैले उहाँलाई चाहिँ के अरे अभियुक्त त भन्न त मिल्दैन नि, होइन? यो आजको मितिसम्म पनि विभिन्न व्यक्तिहरूको बयानको आधारमा र उपलब्ध आजको मितिसम्म उपलब्ध भएको तथ्य र प्रमाणको आधारमा उहाँलाई पनि आरोप लगाउनु पर्ने आधारहरू ग्राउन्ड चाहिँ नि नेपाल प्रहरीले अथवा सम्बन्धित निकायले देखियो, शुद्धिकरणले देखियो, त्यसपछि मात्र उहाँलाई चाहिँ नि ल्यायो होला।
केही न केही प्रमाण, केही न केही प्रमाण।
केही न केही नभइकन त्यत्तिकै तपाईँ एउटा कुरो तपाईँ भन्नुहोस् न,
तर हामी कहाँ चाहिँ पहिले पक्रिने अनि पछाडि चाहिँ पहिले थुन्ने, पछाडि सुन्ने अनि छाडिदिने, यो ट्रेन्ड त यो सरकार आए पछाडि बारम्बार भयो। अपवादमा दीपक भट्टहरू बाहेक, सुलभ अग्रवालहरू बाहेक।
फाइनेन्सियल अपराधमा भूपालजी, फाइनेन्सियल अपराधमा प्रशस्त तपाईँको सबुत प्रमाणहरू त्यहाँ चाहिँ टेम्परिङ गर्ने सम्भावना हुन्छ, प्रशस्त प्रशस्त हुन्छ।
ए ए
त्यसले गर्दा पनि पहिला चाहिँ नि कतिपय मुद्दा के हुन्छ भने पहिला समा है, पहिला थुन अनि बल्ल सुन भन्ने हुन्छ कि कतिपय।
वित्तीय अपराधमा चाहिँ
हजुर, वित्तीय अपराधमा धेरै चाहिँ नि त्यो प्रमाणहरू छिन छिनमा लोप हुने चाहिँ अवस्थाहरू रहन्छ।
भनेपछि यो रमेश लेखक वा केपी ओली पक्राउ गरेको जस्तो विषय मात्र होइन विष्णु पौडेलको।
होइन होइन, तपाईँलाई भनौँ न 15 वर्षसम्म चाहिँ नि जेल सजाय हुन्छ भनेपछि अपराधको गाम्भीर्यता अनुसार 15 वर्षसम्म जेल सजाय हुने अपराध हो। र बिगो भनेको सम्पत्ति होइन, बिगो र त्यस बापत डब्बल चाहिँ नि जरिवाना हुन्छ भने तपाईँ आफै हेर्नुहोस् न, ज्यान मुद्दाकै हाराहारीमा नेपालको चाहिँ नि के अरे कानुनी व्यवस्था छ हेर्नुहोस् त। भनेपछि यो त गम्भीर अपराध हो नि त।
तर पूर्व डिआई साहब, जस्तो हामी कहाँ चाहिँ यो अनुसन्धान एजेन्सी कति स्वतन्त्र छ भन्ने सँगसँगै प्रश्नहरू यस्ता प्रकरणबाट एक खालको फेरि बहसमा आउने गर्छन्।
हजुर,
राजनैतिक प्रभाव भयो कि अझ प्रहरीमाथि लाग्ने आक्षेप त अघि मैले पृष्ठभूमिमा भने, अहिले यसले चाहिँ यो प्रहरीले अहिले होइन प्रकारान्तरमा र जहिले सुकै यो नेपाल प्रहरीले चाहिँ खास गरी मरेको बाघको जुङ्खा मात्रै उखेलो भन्ने यो माथि गम्भीर लालछना छ। किन त्यसो गर्छ?
जिउँदो बाघ तपाईँले जुन कुरो त्यो व्यक्त गर्नुभयो नि, मैले त्यसैलाई पुष्टि गर्न खोजेँ। जिउँदो बाघ भन्ने बित्तिकै तपाईँको मनसाय मैले के बुझेँ भन्दाखेरि अहिले सत्तामा रहेकाहरू जो छन् तिनीहरू जिउँदो बाघ हुन्।
हो,
जिउँदो बाघलाई कसैले पनि मुखमा हात हाल्न सक्दैन हो, आफ्नै चाहिँ नि के अरे आफ्नै ज्यान गुमाउनु बाहेक अरू केही हुन्न नि। यहाँ त जिउँदो बाघ भनिएकाहरू त अहिले सुशासनको जगमाथि टेकेर बनेको सरकार छ हो। अहिले तपाईँको मनसाय जिउँदो बाघ भनिएकाहरूबाट सम्पत्ति शुद्धिकरण लगायतका कुनै पनि जघन्य प्रकृतिको अपराधहरू, फाइनेन्सियल अपराधहरू गरेको अवस्था छैन। जति पनि निर्णय भएका छन् मुलुक र जनताको हितमाथि टेकेर भएका छन् जस्तो मलाई लाग्छ, हैन। तपाईँ त झन् यो क्षेत्रमा यत्रो वर्ष बिताउनु भएको, तपाईँलाई अझ राम्रो थाहा छ, मलाई त्यस्तो लाग्छ।
ठिक छ।
अहिले जति पनि तपाईँले भन्नुभयो नि मरेका बाघहरू, मैले हिजो सत्तामा भएकाहरू त हुन् नि उहाँहरू, तपाईँले भनेको त्यही हो। अरू उहाँहरूकै मुद्दाहरू हिजो मुल्तबी गरिए, हिजो होल्ड गरिए, दबाएर राखिए। आजको दिन पनि गएर फाइल हेर्नुभयो भने त्यसमा प्रशस्त चाहिँ डस्टहरू के अरे पोतिएका छन्। भनेपछि खोल्ने सरकारले त अहिले होला नि त। फेरि के भयो भने तपाईँलाई पनि थाहा होला, यो सम्पत्ति शुद्धिकरण अहिले जुन सुलभ अग्रवाल समेत उहाँहरू जुन पूर्वपक्षमा हुनुहुन्छ नि, यो मुद्दा त के अरे राष्ट्र ब्याङ्कले धेरै वर्ष अगाडि, मलाई लाग्छ करिब 2 वर्षभन्दा अगाडिदेखि नै ध्यान आकर्षण गरेको हो कि तपाईँलाई थाहा छ नि?
हो, पटक पटक महाप्रसाद अधिकारी गभर्नर हुँदैदेखिको विषय हो, जति बेला जनार्दन शर्मा अर्थमन्त्री हुनुहुन्थ्यो।
हो त। अब हो, अब त्यो मुद्दा चाहिँ नि अगाडि बढ्ने बित्तिकै हेर्नुहोस् त के भयो, त्यो मुद्दाको नियति चाहिँ नि हेरौँ न त, सबै रोकियो। म भन्छु तपाईँलाई, जुन व्यक्तिको फोटो आज मैले देखेँ त्यो व्यक्तिले ह्यान्ड्स फ्रीमा फोन राखेर धम्क्याउँथ्यो सचिवजीहरूलाई, ठुला ठुला चाहिँ उच्च पदस्थ के अरे अधिकृतहरूलाई, कर्म ब्युरोक्रेट्सहरूलाई। मलाई चाहिँ नि सम्झना छ, त्यसको प्रत्यक्ष रूपले भोगेको व्यक्तिबाट मैले सुनेको छु त्यो कहानी। फोनमा राखेर धम्क्याउँथ्यो उसले, तपाईँले यो निर्णय नगर्ने हो भने तपाईँको ठाउँमा भोलि अर्को पात्र आउँछ। What does it mean? जो पीडक, त्यहाँ पीडक होइन कि जसले चाहिँ नि एउटा स्वार्थ
राज्यका एजेन्सीहरू नि परपीडकको अवस्थामा रहेछन् हिजो त।
हो, एकदम एकदम त्यसमा कुनै शङ्कै छैन। हेर्नुहोस् के हो त्यसको अर्थ के, तपाईँ कलम चोप्नुहुन्न, यो त हुन्न हजुर, ल तपाईँको ठाउँमा भोलि अर्को आउँछ, तपाईँ के गर्नुहुन्छ होइन? त एक त नेपालमा कस्तो प्रणाली हामीले स्थापित गरेका छौँ भन्दाखेरि तपाईँको दायाँ बायाँ कोही छैन भने तपाईँको क्षमताको कुनै अर्थै छैन, तपाईँको योग्यताको कुनै अर्थै छैन, तपाईँको डेलिभरीको कुनै अर्थै छैन। हेर्नुहोस्, दायाँ बायाँ त हुनुपर्छ कोही न कोही। भनेपछि तपाईँले मैले पनि के गर्न थाल्यौँ भन्दाखेरि नियत सफा छ तपाईँको मेरो, तपाईँ इमान्दार हुनुहुन्छ, सबैजना इमान्दार छन्, तर के गर्नुहुन्छ, पद्धति नै भ्रष्ट छ, त्यही पद्धतिले तपाईँलाई बाँधेको छ। भनेपछि त सम्झौता त गर्नै पर्यो, सम्झौता नगर्नेहरू आज कहाँ छन् कहाँ छन्?
अब या यदि यो प्रमाण बलियो छ भने विष्णु पौडेलको राजनीतिक जीवनको त एउटा कुरा त्यो त किनाराकृत नै हुने भयो।
हजुर,
एमाले पुनर्गठनको आवाज उठाउँदै उहाँ त यति बेला सुर्खेतमा हुनुहुन्थ्यो, हेर्नुहोस् त्यहाँबाट पक्राउ परिसक्नुभयो। एमालेको राजनीतिक भविष्यमा चाहिँ यसले कति असर पार्ला, के देख्नुहुन्छ अहिले जो सङ्कटमा एमाले छ?
यसमा उहाँहरू भनेको पार्टी सभापतिज्यूलाई एस्कर्ट गर्ने व्यक्तिहरू हो कि होइन?
हो हो हो,
उहाँहरू दुई चारजना पात्रहरू हुनुहुन्छ जसको हिजोका दिनमा त
होइन हिजोको दिनमा स्कटिङ गर्नुभयो, आज त उहाँहरू उहाँकै विरुद्धमा हुनुहुन्थ्यो फेरि।
उहाँ हो त्यही होइन, उहाँको विरुद्धमा हुनुहुन्थ्यो, त्यही पनि उहाँ चाहिँ नि सङ्गठनकै काममा सभापतिज्यूले नै खटाएर चाहिँ नि गएको देखियो नि त।
हो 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 हो,
भनेपछि उहाँहरूलाई थाहा, उहाँहरूले त फेरि यो मुद्दा के छ, मैले हिजो अस्ति पनि एउटा अलिकति राम्रै व्यक्तिबाट सुनेको थिएँ, अहिले हिजो पक्राउ पर्नु भएको पात्रले होइन, विष्णु पौडेलजीले त यो अनुसन्धान जसरी भइरहेछ नि उहाँको नाम पनि आएको भन्ने त उहाँलाई थाहा थियो, उहाँले क्लियर गर्न खोज्नु भएको रहेछ अनौपचारिक माध्यमबाट।
हजुर, ए
अनौपचारिक माध्यमबाट उहाँले आफ्नो असंलग्नता पुष्टि गर्न खोजिरहेको बेला अनुसन्धान गर्ने टिमले प्रशस्त तथ्य र प्रमाणहरू चाहिँ नि जुटाइसकेको रहेछ।
हजुर।
हेर्नुहोस्, उहाँ त्यसपछि नाजवाब हुनुभयो भन्ने कुरा मैले भित्री रूपबाट मैले सुनेको। हेर्नुहोस्, भनेपछि यसले त तपाईँको एउटा दह्रो व्यक्ति हिजोका दिनमा त्यो भन्नुहोस् न होइन, भैरुवाकै कुरा
हिजोको दिनमा र भावी एमालेको पुनर्गठनको नेतृत्व हामी सम्हाल्दैछौँ, ओलीलाई स्याक गरेर भन्ने तयारीमा उहाँहरू हो।
हो, करेक्ट करेक्ट। हेर्नुहोस् है, भनेपछि
यसले के हुन्छ त्यो एमाले पुनर्गठन? अब त्यो पनि करिब करिब
होइन अहिले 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 हेर्नुहोस्, अब एउटा के भन्दा एउटा व्यक्ति केही समयको लागि अनुसन्धानको दायरामा चाहिँ नि तानिनुभयो भन्ने बित्तिकै समग्र चाहिँ नि एमालेको तपाईँको यो सङ्गठन विस्तारमा खासै ठुलै तपाईँको असर नपारे पनि तात्विक असर चाहिँ नि पार्छ नै,
यसले एमालेको राजनीतिक जीवन र भोटमा त यसको कुनै न कुनै रिफ्लेक्ट त हुने भयो, अब त्यसमा त क्लियर छ।
केही न केही असर चाहिँ पर्छ, केही न केही असर पर्छ। अब आजको मितिसम्म पनि तपाईँले हामीले हेरौँ न कि साँच्चीकै उहाँ मात्रै हो त,
अब यो पछाडि त अरू नेक्सेस पनि जोडिएला फेरि।
अन्य पार्टीका पनि आउला नि, हेर्दै जानु होला नि।
हो हो
यहाँ त एमालेको मात्रै होइन नि, अर्थमन्त्री त उहाँ मात्रै भएको त होइन नि, अर्थमन्त्री त यहाँ त धेरै भए
हो, आज आर्जु राणा देउवामाथि सबभन्दा धेरै प्रश्नहरू खडा भएको छ हेर्नुहोस् होइन, पासपोर्ट प्रकरण।
हो। तपाईँ भूपाल लुइटेलको लागि तपाईँ जुनसुकै अर्थमन्त्रीले पनि तपाईँको के अरे गलत नीतिगत निर्णय गर्ने, एउटा भन्नुहोस् न, मलाई थाहा छ, म एकाडेमीमा हुँदा त्यो बेलामा एआइजी साहब त्यहाँको डाइरेक्टर होइन, कार्यकारी निर्देशकज्यूले मलाई जाउ त केशव हाम्रो दरबन्दीको बारेमा अर्थ मन्त्रालयसँग चाहिँ कुरा गर्नु छ, यतिजना, त्यो पनि केमा थाहा छ, त्यो आर्थिक के तपाईँको यो के अरे तपाईँको अपराध अनुसन्धानको क्षेत्रमा होइन, प्रहरीले त आजभन्दा एक दशक अगाडिदेखि अनुसन्धानको क्षेत्रमा कम्तीमा पनि दक्ष जनशक्तिको दरबन्दी तपाईँको दरबन्दी चाहिँ नि कम्तीमा पनि 10% चाहिँ नि पुर्याउनु पर्छ, ताकि यो जुन अहिले अपराधको नयाँ नयाँ ट्रेन्ड छ नि, त्यो अपराधको ट्रेन्डसँग हामीले तपाईँको फेस गर्न सकौँ होइन, त्यसलाई कु गर्न सकौँ भनेर माग गर्दा पनि 10 जना व्यक्तिको दरबन्दी पनि अर्थ मन्त्रालयले सकभर थप्दैन।
हजुर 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 हजुर।
उहाँहरूले चाहिँ उहाँहरूको पसिना चुइन्छ। हेर्नु साँच्चै कुरा हो यो, मैले त बोलिरहेको छु, अरूलाई पनि सोध्नुहोस्, यही नियतिबाट सबै चाहिँ नि गुज्रिनु भएको छ। तर हेर्नुहोस् त, अब कुनै एउटा व्यक्तिको लागि जे पनि परिवर्तन हुने, नीतिगत परिवर्तन पनि हुने, जे पनि हुने। हेर्नुहोस् त, एउटा दर तपाईँको बजेटको दर हेरफेर गर्दा हो भूपालजी, एउटा बजेटको दर फेर गर्दा एउटा नायब सुब्बाले चाहिँ नि मुलुकको अर्थतन्त्रलाई चाहिँ नि तपाईँको हेर्नुहोस् त पकडमा राख्दो रहेछ, देखियो नि त।
भनेपछि कति दुरुपयोग थियो राज्य शक्तिको, व्यक्ति केन्द्रित। अब यो कालो पैसाको कुरा चाहिँ अपराधको उपज मात्र होइन, राज्यको विश्वसनीयतामाथिको प्रश्न भनेर एफएटिएफले त हामीलाई ग्रे लिस्टमा ब्ल्याक लिस्टतर्फ उन्मुख भन्छ।
हो
हामी कहाँ चाहिँ तपाईँहरू त फिल्डमा काम गर्नुहुन्छ, प्र्याक्टिकल नलेज तपाईँहरूलाई जति त यो त यहाँ वकिल ल्याए पनि राष्ट्र ब्याङ्कको मान्छे ल्याए पनि थाहा हुँदैन, किन प्र्याक्टिकली काम गर्ने त फेरि घुमफिरी नेपाल पुलिस हो, त्यसको स्पेसल टास्क फोर्स छ, फेरि सिआइबी लगायतका निकायहरू छन्।
हजुर हजुर हजुर,
नेपालमा चाहिँ सबैभन्दा धेरै कुन कुन माध्यमबाट सम्पत्ति शुद्धिकरण हुने गरेको देखिन्छ अथवा कालो धनको प्रयोग भएको देखिन्छ, कुन कुन क्षेत्र त्यस्ता छन्?
खास गरेर आर्थिक गतिविधि बढी हुने क्षेत्रहरू होइन, आर्थिक गति त्यो त क्लियर छ, आर्थिक गतिविधि बढी हुने क्षेत्रहरूमा बढीभन्दा बढी तपाईँको अझ त्योभन्दा पनि आर्थिक गतिविधि त ठेक्का पट्टामा पनि त हुन्छ नि त, ठेक्का पट्टा नै होइन अर्बौँको हुन्छ नि त यहाँ त होइन, तपाईँको ठेक्का पट्टा त अर्बौँको हुन्छ, अर्बौँको ठेक्का पट्टामा एकचोटि मात्रै आफ्नो व्यक्तिलाई हेर्नुहोस् त यो राज्य कसरी सञ्चालन भएको रहेछ।
हजुर हजुर हो
एउटै प्याकेजको ठेक्का बन्डा लाउनु पर्यो, केशवलाई एउटा, भूपालजीलाई एउटा, तपाईँ 1 करोड के अरे 1 अरब समथिङमा सन्तुष्ट चाहिँ नि मान्नुहोस्, म चाहिँ नि 6 अरबमा सन्तुष्ट, एउटै प्याकेज छ।
त्यसलाई पनि फ्याक्सन गरे
प्राविधिक उपसमितिले मान्या छैन, यो गलत छ, बोलपत्र प्रक्रिया नै चाहिँ नि गलत छ, यो प्राविधिक मूल्याङ्कन नै गलत छ भनेर त्यत्रो कैफियत गर्दा गर्दै पनि संयोजकले हेर्नुहोस् त आर्थिक उपसमितिलाई तपाईँको बाइपास गरेर होइन, अधिकार आफूमा निहित राखेर कोही व्यक्तिकोलाई खुसी पार्ने नाउँमा हेर्नुहोस् त राज्यलाई दोहन गरेको देखियो नि त। अघि तपाईँले भूपालजी भन्दै हुनुहुन्थ्यो 81 सालमा ग्रे लिस्टमा आयो होइन, 81मै हो जस्तो लाग्छ मलाई, 2 वर्ष भयो, खोइ चेतेको हामीले 81देखि आज भन हिजोको मितिसम्म पनि तपाईँले हेर्नुहोस् त सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणका मुद्दाहरू कति हामीले फिर्ता लियौँ।
हो हो। ठिक छ, मैले सोधेको चाहिँ सम्पत्ति शुद्धिकरण हुने कुन कुन क्षेत्र छन् हामी कहाँ? एउटा ठेकापट्टा भन्नुभयो, बाँकी?
त्यही मैले हजुर हो, ठेक्कापट्टा भयो, आर्थिक कारोबार चाहिँ हुने तपाईँको
हजुर, यहाँ त हुन्डीदेखि लिएर रियल इस्टेटदेखि लिएर यी धेरै हो।
हो। म त्यहीँ आउँदैछु, मैले त्यहीँ आउनै लाग्थेँ।
ओके ओके,
दुई वर्ष अगाडि सम्पत्ति शुद्धिकरण यो के अरे ग्रे लिस्टमा हामीलाई राख्यो हो, सम्पत्ति तपाईँको फाइनेन्सियल एक्सन टास्क फोर्सले हो राख्यो।
हजुर हजुर
राखेपछि उसले चाहिँ नि नेपाललाई धेरै पटक झकझकाउने काम चाहिँ नि गर्यो। केही बुँदाहरू उसले दियो, स्पष्ट रूपले 6वटा बुँदामा तिमीहरूले सुधार गर है भनेर तपाईँले भने जस्तो एउटा बुँदा चाहिँ नि हुन्डी पनि थियो।
हजुर हो,
हुन्डी र अप्रत्यक्ष रूपमा आर्थिक कारोबार भएको विषयलाई तिमीहरूले नियमन गर, कडाइ गर
हाताहाती कारोबार हुने घर जग्गा पनि हो।
हो, घर हो, त्योमा आउँदैछु।
सेयर बजारको तलमाथि काटेलिङ,
तपाईँको सेयर बजार होइन, हुन्डी, घर जग्गा, ठेक्कापट्टा, यी सबै यो के हो भन्दाखेरि अनौपचारिक आर्थिक चाहिँ नि स्रोतहरू हुन् होइन।
ठेकापट्टा, हामी कहाँ आतङ्कवादको र प्रति आतङ्कवादको लगानी चाहिँ कति छ यो
यो आजको मितिसम्म
जस्तो पाकिस्तान वा भारतमा जो चर्चा हुन्छ त्यो तहको?
हो, आजको मितिसम्म मैले है, किनभने अनुसन्धान गर्ने टिमहरूले आजसम्म ल्याएका निष्कर्षमा त्यो अवस्थामा त म चाहिँ पुगिसकेका छैन होइन।
हजुर
तर एउटा कुरो के भनेको छ भने सम्पत्ति शुद्धि के अरे उसले फाइनेन्सियल एक्सन टास्क फोर्सको 1 नम्बर बुदामा छ, तपाईँले राम्रो झिक्नुभयो, 1 नम्बर चाहिँ नि बुदामा छ। हेर्नुहोस् है, यो आतङ्कवादमा लगानीको कुरामा तपाईँहरू कतिको चाहिँ नि वाकिफ हुनुहुन्छ, कतिको सजग हुनुहुन्छ होइन, त्यो क्षेत्रमा तपाईँले कतिको कामहरू गर्नुभयो।
हो, सजग हुनुहुन्छ।
अहिले मात्र मलाई लाग्छ यो जुन 17 देखि 19 मा फ्रान्समा भएको थियो होइन, भर्खरै मात्र जो के अरे 17 देखि 3 दिने चाहिँ नि उसमा पनि यही बुदाहरू 6 बुदालाई नै महत्त्व दिएर होइन फाइनेन्सियल टास्क फोर्सले चाहिँ नि नेपालको ध्यान आकर्षण हो।
हो, 3-4 दिन अगाडि कुरा हो। हो,
अब यो तपाईँले अघि सोध्नु भएको कुरालाई मैले अलिकति भन्नै लाथेँ, मैले के अरे छुटाएँ।
ओके,
अब विष्णु पौडेलजीको गिरफ्तारीले गर्दा अब उहाँको मुद्दा कति इस्टेब्लिस होला नहोला, उहाँले चाहिँ नि जिकिर त पक्कै पनि गर्नुहोला सम्बन्धित कार्यालयमा गएर अनुसन्धान गर्ने निकायलाई होइन, मेरो चाहिँ नि संलग्नताको आधारहरू पुष्टि हुने कुनै पनि मैले देख्दिनँ, म चाहिँ नि निष्पक्ष छु भन्नु होला, उहाँले आफ्नो जिकिर त गर्नु होला।
हजुर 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 हजुर
तर न्यायालयले त तपाईँको त्यो के अरे तथ्य र प्रमाणमाथि टेकेर बोल्ने हो। अब यस्ता गिरफ्तारीले गर्दा के हुन्छ भन्दाखेरि फाइनेन्सियल टास्क फोर्सको चाहिँ नि आँखा एकदमै ठुलो हुन्छ।
हजुर
हेर्नुहोस्, नेपालले सुरुवात गरेको छ है, हामीले दिएको जुन 6 बुँदे निर्देशन थियो, यदि तपाईँ यो जोनबाट हट्न चाहनुहुन्छ भने तपाईँहरू यो बुदामा केन्द्रित रहनु भन्दाखेरि अहिले ठ्याक्कै 6 दिन अगाडि निर्देशन आउनु र हिजोको 5औं दिनको दिन उहाँलाई गिरफ्तार गर्नु।
हो, पक्राउ गर्नु। यसले सकारात्मक सन्देश जान्छ कि अझ नकारात्मक सन्देश? यो त पोलिटिकल लेभलमा नेक्सस रहेछ भन्ने वा नेगेटिभ सन्देश पो जान्छ कि?
होइन, यो त विदेशलाई थाहा छ सबै, यो पोलिटिकली नै चाहिने हुन्छ यहाँ सबै कुराहरू।
ए
व्यक्तिको हैसियत केही पनि छैन, व्यक्तिले अनधिकृत रूपमा चाहिने आर्थिक साम्राज्य खडा गर्न सक्दैन एक्लो व्यक्तिले। जस्तो अहिले देखियो नि त, हिजो आज पनि बिहान आउनु अगाडि फोटो देखे त सोफामा बसेर
भनेपछि विष्णु पौडेलजीको पनि आर्थिक साम्राज्य खडा भएको छ। तपाईँले जो उहाँलाई जसरी चिन्नुभयो
मैले देखेको विष्णुजी आज आकाश जमिनको छ, एकदम एकदम त्यसमा त कुनै चाहिँ नि शङ्कै छैन।
आर्थिक साम्राज्य नै छ।
मेरो त आजको मितिसम्म पनि बुटोलका साथीभाइ मसँगै कलेज पढेकाहरू फेरि सँगसँगै म त चिन्छु नि सबैलाई।
भनेपछि एफएटिएफलाई अथवा अन्तर्राष्ट्रिय समुदायलाई यसले नेपालले गर्न थाल्यो है भन्ने सकारात्मकै सन्देश जान्छ, न कि नेगेटिभ जाँदैन।
जान्छ जान्छ, त्यो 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 डेफिनेटली हो, त्यसमा जाँदैन, नेगेटिभ जाँदैन होइन। ठिक छ, भोलि तपाईँको
अब तर यो भोलि पुष्टि होला नहोला दोस्रो कुरा भयो, अहिले त उहाँलाई अभियोग मात्रै लागेको छ।
हो हो हो
तर एउटा विषय, यो एउटा एक्सेप्सनल केस हुन सक्ला यो तहको सम्पत्ति शुद्धिकरणको होइन, अरू छ भने मलाई थाहा भएन, मैले मेरो अध्ययन अपुरो भएको पनि हुनसक्ला।
हजुर हजुर,
राजनैतिक पहुँच भएका व्यक्तिहरूको चाहिँ संलग्नता प्रमाणित गर्न हामी कहाँ किन कठिन हुँदै आएको थियो वा छ, यो चाहिँ के कारण हो सम्पत्ति शुद्धिकरणमा किन?
राजनैतिक व्यक्तिको संलग्नता पुष्टि हुने तपाईँले अनुसन्धान गर्ने निकायलाई मैले अघि पनि तपाईँलाई हिन्ट दिएको थिएँ, सम्पत्ति शुद्धिकरणमा हिजो सत्ता परिवर्तन गर्ने, नयाँ सत्ता बनाउने, मलाई ल न प्लिज मलाई यो मन्त्रालय दिलाइदिनु पर्यो भनेर ती व्यक्ति कहाँ धाउने व्यक्तिहरूले कसरी उन्मुक्ति पाउँदै आएका थिए?
हजुर हजुर,
ल भन्नुहोस् त, तपाईँ अनुसन्धान गर्न सक्यो?
ए
राष्ट्र ब्याङ्कले ध्यानाकर्षण कतिचोटि गरायो होला?
फाइल तामालीमा राख्थे नि
तपाईँ अघि नाम लिनुभयो महाप्रसाद अधिकारी है, उहाँको कार्यकालमा पनि प्रशस्त प्रयास नभएका होइनन् र?
हो।
हो त, खोइ प्रयास पनि भयो, फेरि सम्पत्ति शुद्धिकरण विभागबाट प्रयास पनि नभएको हो र। तर के गर्नुहुन्छ? राज्य संयन्त्र नै कुनै एउटा व्यक्तिको बचावमा उत्रिसकेपछि एउटा कर्मचारीले चाहिँ के गर्छ ल भन्नुहोस्? त्यो अवस्था चाहिँ नि हिजो विद्यमान रहेको भएर अहिले किन अहिले धमाधम पक्राउ, अभियोजन, न्यायालयमा मुद्दा दर्ता किन भइरहेछ? जुन पात्रहरूलाई तपाईँले अहिले बिहाइन्ड the bar देख्नु भएको छ नि, बिहाइन्ड the bar, धरौटीमा होइन, बिहाइन्ड the bar जुन पूर्वपक्षमा बारमा देख्नु भएको छ, तपाईँले हिजोका दिनमा कल्पना गर्नु सक्नुहुन्थ्यो ती पात्रहरूको अनुहार हेर्ने बित्तिकै? इम्पोसिबल, सम्भवै थिएन।
अहिले त ठिक छ, एउटा
भनेपछि त्यो राजनीतिक संलग्नता प्रमाणित गर्ने ठाउँको खास पर्खाल तिनीहरू बनेका थिए जो आज पूर्वपक्षमा छन्।
त्यसमा दुई मतै छैन, दुई मतै छैन, किनभने राज्य सञ्चालनमा
ए, आज त्यो चिज खास कोर एरियामा प्रवेश सरकार गरेछ, त्यसकारण यो चिजहरूको खुलासा हुँदै गयो, भण्डाफोर हुँदै गयो।
हो खुलासा हुँदै हो। होइन, सरकारले आरोप लागेकोलाई अनुसन्धानको सिलसिलामा ल्याएको छ, भोलि पुष्टि नहोला नहोला त्यो त अदालतले हेर्ने कुरा भयो।
अनि दोस्रो कुरा भयो, तर किन हुन सकिरहेको छैन भन्ने सन्दर्भमा तपाईँको जवाफ आयो।
हो, करेक्ट।
खास गरी सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार बीचको सम्बन्ध कति गहिरो कति गहन छ हामी कहाँ?
अन्योन्याश्रित छ नि, अन्योन्याश्रित।
एकअर्कासँग नौ मासु।
तपाईँको भ्रष्टाचार जन्य कृत्य गरेन नै सम्पत्ति शुद्धिकरण चाहिँ हुने हो। पहिला त चाहिँ नि भ्रष्ट आचरण देखिन्छ कि, पहिला त भ्रष्ट आचरण देखिन्छ, त्यही आचरणले कृत्य गर्छ।
अब कानुन चाहिँ हामी कहाँ बलियो छैन भन्ने कानुन पनि छ होइन?
धेरै बलियो छ।
मनी लन्ड्रिङ एक्ट त प्रभावकारी नै होला नि त्यो लेखिएको कागजको हिसाबले,
15 वर्षसम्म सजाय हुन्छ, 15 वर्षसम्म 2 देखि।
त्यो त निकै बलियो।
अनि तपाईँको सम्पत्ति जुन धितो छ नि त्यो त जफत हुन्छ हुन्छ, त्यसको डबल जरिवाना हुन्छ। भन्नुहोस् त, यो कम छ?
सडकमा एकैचोटि पुग्छ मान्छे।
एकैचोटि पुग्छ, सडकमा पुग्छ।
तर कानुन बलियो भए पनि कार्यान्वयन कमजोर भयो भने त अपराधीलाई तपाईँ डर होइन, अवसर मिल्ने रहेछ होइन?
हिजो त्यही हो त, देखेकै त्यही हो नि, हिजो प्रिभेल गरेकै त्यही हो, हिजो प्रिभेल गरेकै त्यही हो। तपाईँसँग कलम छ, कलम छ, त्यो कलम के को लागि भन्दाखेरि तपाईँमाथि अभियोग प्रमाणित गर्न सक्ने तहको चाहिँ नि तथ्य र प्रमाणका साथ तपाईँ बस्नु भएको छ आफ्नो अफिसको टेबुलमा, तपाईँको अगाडि कलम छ र त्यो मिसिल तयार छ, तपाईँ सिग्नेचर गर्न सक्नुहुन्छ? त्यो बेलाका राज्य सञ्चालकहरूलाई नसोधिकन सक्नुहुन्छ? सकिन्न। त्यही हो, बाध्यता नै त्यही थियो त अहिले।
सम्पत्ति शुद्धिकरण विभागको पनि लिमिटेसन थियो होला नि त फेरि, त्यो एउटा अर्थ मन्त्रालय अन्तर्गतको एउटा विभाग हो, त्यहाँ फेरि अर्थमन्त्रीकै चल्ने भयो, त्यसको लिमिटेसन, त्यसको छायामा त्यो उपल्लो तहको राजनीतिक नेतृत्वले लाभे लाभ लिएछ।
हजुर, होइन, अर्थ हो, त्यही त भनेको मैले हो। एउटा अर्थमन्त्रीजी हुँदा एउटा विदेशमा बस्ने सिंह थरको केटाले विदेशबाट चाहिँ सम्पत्ति ल्याएको थियो नि टन्नै।
महाप्रसाद अधिकारी त्यही प्रकरणमा तपाईँ निलम्बित हुनुपर्ने अवस्था आयो, पछाडि अदालतले दिएपछि फर्किनुभयो जनार्दन शर्माको पालामा, अमेरिकाबाट हो राष्ट्र ब्याङ्कलाई हो
हो हो, यस यस, हेर्नु, देख्नुभयो नि तपाईँले त्यो व्यक्ति अमेरिकाबाट हो। हेर्नुहोस् त, त्यो पैसाको स्रोत चाहिँ नि खोजेको त हो नि त, ठुलो कुरै गरे होइन
हो, त्यति गरे बापत तत्कालीन गभर्नरले सजाय भोग्नु पर्यो। हेर्नुहोस्, पछि अदालतले न्याय दियो।
हो। हेर्नुहोस् त, एउटा पात्र कति शक्तिशाली चाहिँ नि हुँदो रहेछ यदि तपाईँसँग त्यसको लिङ्क छ भने। हेर्नुहोस् त, भनेपछि अर्थमन्त्री के अरे राष्ट्र ब्याङ्कको गभर्नरज्यूको के अरे पद धरापमा हुन्छ एउटा सिम्पल व्यक्ति, जो व्यक्तिको तपाईँले नाम हिजो सुन्नु नै भएको थिएन, लिङ्क छ भने।
अर्थमन्त्री ओहो, अर्थमन्त्रीसँग लिङ्क छ भने त्यसको एउटा विभाग हो नाथे, सम्पत्ति शुद्धिकरण विभाग।
करेक्ट हो त, हो त। अनि तपाईँ छोडिदिनुहोस् न,
तर त्यो नाथे भनेर चिन्दैन कानुनले, शक्तिशाली इकाइ भन्छ त्यसलाई।
चिन्दैन त्यो हो त, त्यो शक्तिशाली अहिले देखिराख्नु भएको छ त कति शक्ति छ यो निकायहरूसँग, के सरकारी निकायहरूसँग।
तर अब हजुर, अब यो सम्पत्ति शुद्धिकरणमा मुद्दा सङ्कलन चाहिँ बडो जटिल छ भन्छन् नि फेरि।
त्यसलाई सरी, सम्पत्ति शुद्धिकरणमा मुद्दा
मुद्दा सङ्कलन बडो जटिल, प्रमाण जुटाउन, अनुसन्धान गर्ने अथोरिटीलाई।
होइन। अब एउटा के हुन्छ भने अहिले त तपाईँको डिजिटल प्रमाणहरू सजिलैसँग चाहिँ उपलब्ध हुन्छ हो। तर एउटा के छ भन्दाखेरि मुख्य अभियुक्त भनिएका व्यक्तिहरू जहिले पनि नेपाल सरहदभन्दा बाहिर बस्छन्, जहिले पनि यहाँ हुँदैन, जहिले पनि प्रायः हो।
ए, यहाँ हुँदैन,
जस्तो के छ भन्दा यो टेरिटरीमा कोही भेटियो भने, कोही भेटिहाल्यो भने, जस्तो अहिले चाहिँ बार के अरे उसमा पूर्वपक्षको लागि छन् नि होइन, कोही भेटिहाल्यो भने तपाईँ त्यहाँ पुग्नै सक्नुहुन्न, पुग्नै सक्नुहुन्न होइन।
यो टेरिटोरीमा भेटिनन्। हजुर हजुर,
त्यो ठ्याक्कै त्यो के अरे तपाईँको सत्ताको सुरक्षा कवचभित्र ऊ बसिरहेको हुन्छ, त्यो कवच तपाईँ तोड्न सक्नुहुन्छ? सक्नुहुन्न। यो कोही नेपालमै बसेर त्यो धन्दा चलाइरहेको हुन्छ र केही अधिकांश चाहिँ कहाँ बस्छन् त? नेपाल सरहदभन्दा बाहिर। हिजोका दिनमा, हिजो भूपालजी सोचनीय छ, हिजोको दिनमा किन तपाईँको यो के भन्छ सुपुर्दगी सन्धिमा हामीले चासो दिएनौँ?
हो।
किन दिएनौँ? हामीले बढीभन्दा बढी गर्नुपर्ने कहाँ? हङकङ, युएई, अरब कन्ट्रीहरू, किनभने बढीभन्दा बढी कारोबार चाहिँ त्यहीँबाट हुन्छ।
तर अहिले त इन्डियासँग सुपुर्दगी भइसक्यो सन्धि,
त्यो अब तपाईँको सरकारी लेभलबाट अनुमोदन हुन छ करिब करिब 20 वर्षको प्रयासपछि
तर त्यो रेसिप्रोकल मिल्दैन भन्ने छ फेरि, त्यसको अर्को आलोचना छ। नेपालमा मृत्युदण्ड छैन, भारतमा छ।
छ। हो,
कोही यहाँ आएर अपराध गर्यो त्यसलाई सुपुर्दगी गर्नु पऱ्यो भने मृत्युदण्ड हस्तान्तरण गर्नु पऱ्यो।
त्यही त तेस्रो पक्षको कुरा छ नि त।
अब उहाँनिर कसैले अपराध गर्यो नेपालीले भने त्यहाँ मृत्युदण्डको सजाय छ नेपाललाई, उसले हस्तान्तरण गर्ला कि नगर्ला, यसको अर्को छुट्टै बहसको विषय छ।
त्यो त छँदैछ, त्यो त छँदैछ, तर अर्को अर्को कुरा पनि के छ भने तेस्रो पक्षको हकमा के गर्ने, तपाईँ भन्नुहोस् न, यो चिनको हो यस, त्यसले गर्दा पनि
हजुर हो, थर्ड कन्ट्रीको हकमा के गर्ने भनेपछि यो सुपुर्दगी सन्धि हुनुभन्दा नहुनु बेस थियो कि बरु त्यो पाटोबाट पनि।
अनुमोदन नहुँदासम्म जतिसुकै हामीले चाहिँ खुसी मनाए पनि होइन, त्यो जो सरकारले प्रयास त गरेछ त त्यति त मानौँ न, त्यसमा पनि
हजुर, तर त्यसको झन् नेगेटिभ इम्प्याक्ट बढी आउने हो कि भन्ने चिन्ता छ नि।
होइन, त्यसमा त सरकारले गृह कार्य त गर्दै होला नि त पक्कै पनि, किनभने सरकार त त्यति।
ल यो विषयान्तर भयो। खैर, अब खास गरी अब यो मुद्दा त सम्पत्ति शुद्धिकरण विभाग अन्तर्गत, त्यस पछाडि प्रहरीको सिआइबी अथवा स्पेसल युनिटहरूले यसको अनुसन्धान गर्छ।
हजुर हजुर
अनुसन्धान गर्ने निकाय र अभियोजन गर्ने निकाय त अलग अलग हुन् हामी कहाँ।
हो एकदम।
यहाँ नेक्सेस के हुन्छ भनिन्छ भने अब अदालततिरको कुरा गऱ्यो भने फेरि मलाई मानहानि लाग्ला, म त्यहाँसम्म गर्दिनँ, म डराएरै त्यो गर्दिनँ। तर दुईवटा निकायबिच नेक्सेस चाहिँ एउटा अनुसन्धान गर्नेले कमजोर रूपमा प्रमाणै लगिदिने, अभियोजन गरिदिने निकायले पनि त्यसलाई डिसमिस गराइदिन खोज्ने, त्यहाँ पनि अर्को चलखेल भइदिने, आर्थिक चलखेल, त्यसकारण यी मुद्दाहरू डिसमिस गराउने प्रयत्न हुन्छन्, यत्न हुन्छन् भनिन्छ।
एउटा
पुलिसले अगाडि बढाएका सबै मुद्दा त आजसम्म पास भएका छैनन्, सक्सेस छैनन्, बिचमै सरकारी वकिलले त्यसलाई डिसमिस गराइदिन सक्छ। के हुन्छ यो दुईटाको समन्वय कति प्यारालली छ हामी कहाँ, कति पोजिटिभ छ?
प्रहरी र सरकारी वकिलको सुमधुर सम्बन्ध त्यो बेलासम्म रहन्छ जबसम्म सरकारले अङ्कुश लगाउँदैन।
ए
हेर्नुहोस् है, अङ्कुश लगाउँदैन। मुद्दा दर्ता भयो, मुद्दा दर्ता भएपछि प्रहरीले म्याक्सिमम प्रयास गर्छ, तपाईँको तथ्य प्रमाणहरू होइन उपलब्ध भएसम्म सङ्कलन गर्छ। लास्टमा म्यादको अधीनमा रहेर है, म्यादको सम्पत्ति शुद्धिकरणको त 90 दिन हुन्छ हो, तपाईँको यो के अरे सङ्गठित अपराधको 60 दिन हुन्छ, अन्यको चाहिँ नि 25 दिन होइन 24-25 दिनभित्र हामीले लिएर जान पर्छ।
हजुर
प्रहरीले धेरै मेहनत गर्छ, तपाईँको प्रहरी प्रतिवेदन लेख्छ अभियोजनको लागि, सरकारी वकिल साहब कहाँ लिएर जान्छ।
हजुर,
वकिल साहब पनि त कसैको मातहतमा छ नि त, छ नि। अब वकिल साहबले के गर्नुहुन्छ अब सबैलाई थाहा छ, त्यो हामी त्यो क्षेत्रमा काम गर्नेहरूलाई। उहाँले हुबहु मैले बनाएको प्रतिवेदनलाई न्यायालयमा दर्ता पनि गर्न सक्नुहुन्छ र त्यसलाई पुरै त्यो काया पलट गरेर फेरि यो यो बुँदामा यो यो बुँदामा तपाईँले अनुसन्धान गरेर पेश गर्नुहोस् पनि भन्न सक्छ। मैले त्यो गरेँ यो यो बुँदामा जुन निर्देशन भएको छ नि, हाम्रो त जिल्लाको जिल्ला लेभलको त हाम्रो न्यायिक हुन्छ एकदम 100%।
अर्थात् सरकारी वकिल हाबी हुन्छ हुन्छ
हाम्रो त जिल्ला लेभलको त कानुनी के अरे ऊ हो नि त, उहाँ त के अरे सहयोगी हो नि त होइन।
हो हो
जसरी महान्यायाधिवक्ता सरकारको चाहिँ कानुनी सल्लाहकार भए जस्तो हाम्रो त उहाँ हो नि त, सरकारी वकिल हो नि।
हो हो
त्यसले गर्दा कसरी उहाँहरूलाई प्रभावित हुनुहुन्छ कि हुनुहुन्न, त्यसले चाहिँ नि मुद्दाको गाम्भीर्यता, मुद्दाको चाहिँ नि ऊ के तपाईँको सफल हुने कि असफल हुने त्यसमा निर्भर गर्छ। हेर्नुहोस्
भनेपछि त्यहाँनिर ठुलो चलखेलको सम्भावना पनि रहन्छ।
तपाईँले पनि देख्नु भएकै छ त, आजभन्दा 1-2 वर्ष 3-4 वर्षको अवधिमा हेर्नुहोस् त कति मुद्दा चाहिँ नि नचल्ने गरेर निर्णय भएका छन्, छ नि त, तामेलीमा भएको छ हो त, होल्ड गरिएको छ, त्यो अवस्था पनि हुन्छ।
हो, तामेलीमा राखिएका छन्। भनेपछि दुईटाको सम्बन्ध सरकारले हस्तक्षेप नगरेसम्म चाहिँ ठिकठाक छ,
नगरेसम्म राम्रो हुन्छ, राम्रो हुन्छ एकदम हो हो।
हस्तक्षेप भए पछाडि बिग्रिन थाल्छ।
म त तपाईँको म भूपालजी जिल्लाकै लेभलको कुरा गर्ने हो भने म त 8वटा जिल्ला प्रहरी कार्यालयको कमान्ड गरेको रहेछु, 8वटा।
अँ ए अँ
हेर्नुहोस् है, 8वटा जिल्ला। त्यो भनेको के भन्दाखेरि मुद्दा मामिला नै चाहिँ नि हेरेरै धेरै वर्ष चाहिँ नि बित्यो कि 20-22 वर्ष त चाहिँ नि त्यो जिल्लामै मुद्दै हेरेर चाहिँ नि बिताएको रहेछ। त्यो बेला थाहा हुन्छ नि सरकारी वकिल साहबहरूको दायरा होइन, उहाँहरूको चाहिँ नि त्यो हैसियत होइन, उहाँहरूले के गर्न सक्नुहुन्छ, उहाँहरूको क्षमताको बारेमा त थाहा हुन्छ नि त होइन।
हजुर।
राम्रो उहाँहरूलाई चाहिँ नि उहाँका मातहतले के अरे उहाँहरूका चाहिँ नि माथवर कार्यालयहरूले हेल्प गर्यो भने सरकारी वकिल साहबहरू पनि बाट पनि राम्रो छ तपाईँको अभियोजन अगाडि बढ्छ। हेर्नुहोस्,
हामी कहाँ चाहिँ नेपालमा त्यस्तो कुनै घटना पुष्टि छन्? तपाईँलाई यदि जानकारी छ भने मैले पाइनँ। नेपालमा चाहिँ आतङ्कवादबाट आर्जित रकम वैध बनाइएको कुनै प्रमाणित घटनाहरू छन् त्यस्तो?
मलाई त भूपालजी त्यस्तो ठ्याक्कै लाग्दैन है, तर एउटा के छ भन्दाखेरि नेपालमा बाहिरबाट आउने सम्पत्तिको स्रोतहरू अपारदर्शी छन्, एकदम पक्का हो, अपारदर्शी छन्।
हजुर, त्यो चाहिँ पक्का हो।
यदि म राइट छु भने, म रङ छु भने सच्याइदिनु होला।
हजुर
जस्तो बाहिरबाट आउने रकमहरू के कता कुन संस्थामा आए भन्ने कुरो औपचारिक रूपले सरकारको डोर मार्फत आउनुपर्छ। त्यो भनेको के भन्दा महिला मन्त्रालय मातहत एउटा ऊ छ नि तपाईँको एउटा ऊ छ नि के अरे हेत्तेरे मैले कस्तो भुलेँ, समाज कल्याण परिषद छ नि, त्यो परिषद मार्फत आउनुपर्छ हो।
समाज कल्याण परिषदको कुरा। हजुर हो हो,
अब आज एउटा के भयो भन्दाखेरि
आइएनजिओ एनजिओहरूको कुरा हो।
जब छिमेकी देशहरूमा यो मनी लन्ड्रिङबाट आएका पैसाहरू जस्तो हतियारमा लगानी भयो, ड्रग्समा लगानी भयो, टेरोरिजममा लगानी भयो नि, नेपाल पनि अछुतो छैन है।
हजुर
किनभने धेरै आसिन भट्कल लगायतका चाहिँ टेरोरिस्टहरूलाई त हामीले नै यहीँबाट चाहिँ समातेको हो नि त, धेरैलाई हो।
हो
तपाईँको के अरे यो बोइङ चाहिँ नि हाम्रै नेपालको टिआइएको ग्राउन्डबाट गयो, जबकि यो कुराको जानकारी 2 दिन अगाडि राष्ट्रिय अनुसन्धान विभागले सरकारलाई दिएको थियो।
हो,
तपाईँ हेर्नुहोस् न, अभिलेख हेर्नुहोस्, तर कसैले पनि त्यसमा चासो दिएन। खैर त्यो छोडौँ होइन। अब
भनेको हाम्रा राज्यका निकायहरू यस्तो जोखिम पहिचान गर्न सक्षम पनि छन् चाहिँ।
किन छैनन्? तपाईँ अहिले बहालवालाले त भन्न सक्नुहुन्न है, बहालवालाले भन्न सक्नुहुन्न।
हजुर
एकजना विशिष्ट श्रेणीको व्यक्तिसँग मेरो प्रयास हो, भेट भइरहन्छ।
हजुर
राष्ट्रिय अनुसन्धान विभागको राम्रो अफसर पनि हो उहाँ, एकदमै। उहाँले भन्नुहुन्छ, केशव के गर्छौ, हामी त दिन्छौँ, प्रतिवेदन दिन्छौँ, हामीलाई जुन स्रोत साधन जनशक्ति दक्षता जसरी हामीलाई चाहिँ सरकारले उपलब्ध गराएको छ नि, त्योभन्दा बढी इनपुट हामी दिन्छौँ। हामीले दिएको रिपोर्ट एक पाना पनि खोल्दैन। र तिमीलाई म एउटा जानकारी दिउँ, सुन, यो 23-24 को घटनामा पनि केही रिपोर्टहरू दिएको थियो अरे के, तर त्यो पनि मनन गर्ने काम चाहिँ भएन अरे भन्ने कुरा उहाँको मुखबाट सुनेको।
ए हो
त्यसले गर्दा अघिको मैले टुङ्गाउन लाएँ, त्यो समाज कल्याण परिषदको त्यो च्यानल मार्फत आउनुपर्ने हो कि होइन, त्यो अपारदर्शी भयो, कहाँबाट आयो, त्यसको लगानी कहाँ भएको छ, यो अलिकति त्यसमा चाहिँ नि सरकारलाई दबाब परेपछि पूर्व न्यायाधीश है, पूर्व न्यायाधीशको अध्यक्षतामा एउटा कमिटी बनाएको थियो आजभन्दा 7-8 वर्ष अगाडि हो, धेरै अझ त्योभन्दा पनि बढी भयो कि।
हो हजुर हजुर
कहाँ छ त्यसको त्यो प्रतिवेदन, कहाँ छ, कति लगानी भयो यहाँ, त्यसको लगानीको स्रोत के हो र त्यो लगानी अहिले चाहिँ नि कहाँ
हजुर हजुर, मूलत आइएनजिओहरूबाट आउने रकमको विषय,
करेक्ट हो,
रेमिट्यान्स थ्रु आउने कुरा त राष्ट्र ब्याङ्कले हेर्ने भइहाल्यो होइन, त्यो पहिचान।
त्यो त राष्ट्र ब्याङ्कले हेर्ने हो,
तर हुन्डी लगायतका, अर्थात् मैले स्पेसली सोधेको चाहिँ ड्रगमा अथवा तपाईँको सुपारी दिएर गरिने हत्याहरूमा जो लगानी हुन्छ र त्यो लगानी चाहिँ वैध रूपमा प्रमाणित भएका हाम्रा कुनै घटना छन् कि भने, हुन त त्यस्तो घटना एक्सपोज भए पछाडि मात्रै थाहा हुने भयो, नत्र त्यस्तो हामी कहाँ अहिलेसम्म।
थाहा हुने हो। त्यो जस्तो सुपारी
हजुर
तपाईँको त क्षेत्रै उतै हो होइन, पूर्वतिर उत्पादन हुने सुपारीले नेपालको बजार चाहिँ नि धान्छ।
हो, त मलेसियादेखि इन्डोनेसियादेखि त आए त आएछ हेर्नुहोस्।
हेर्नुहोस् त लाइसेन्स दिएको, हेर्नुहोस् त लाइसेन्स दिएको किन दिएको त्यो, त्यत्रो विरोध चाहिँ नि भइरहेछ।
हो
हाम्रै उत्पादनले नेपालको बजार चाहिँ नि धान्छ। सुन कहिले 10 केजी दिन्छ सरकारले, के अरे राष्ट्र ब्याङ्कले होइन, कहिले अभाव हुँदाखेरि 10 केजी दिन्छ, नभए 20 केजी पुग्छ।
हो, महिनाको हो,
तर सुनको बजार सधैँ गुलजार छ, सरकारलाई थाहा छैन कुन स्रोतबाट चाहिँ आइरहेछ।
भनेपछि आफै ठाउँ राखिदिएको छ उसले।
करेक्ट हो। तर अब अहिले हेर्नुहोस् है कति अब यो हो,
तर अब यसले सुधार्ने बाटोतिर, जस्तो यो पर्टिकुलर एउटा घटना हो तर यसले एउटा बेस बनाउन सक्ला भन्ने हिसाबले मेरो प्रश्न छ। यो घटनाले चाहिँ नेपालमा कानुनी शासन अब बलियो हुँदै गयो है भन्ने कुराको सङ्केत दिन थाल्यो भन्ने अर्थमा बुझ्न सकिएला?
मलाई त त्यस्तो लाग्छ हेर्नुहोस् है, किनभने आजको मितिसम्ममा पनि कुनै पनि सरकारले गरेका निर्णयहरूमा होइन, ठुला पार्टी है खास गरेर ठुला अहिलेका चाहिँ नि अहिलेको एक नम्बर भन्नुहोस् न, ठुलो विपक्षी दलले पनि आजको मितिसम्म पनि विरोध गरेको छैन हो आजको मिति भन्नाले त्यही पार्टीका पनि जिम्मेदार नेताहरूले बोले, तपाईँहरूले नै इन्टरभ्यू लिनुभयो भने पनि केन्द्रीय लेभलमा मन्त्री भइसकेकाहरूले पनि आजसम्म हामीले टिप्पणी गर्नुपर्ने चाहिँ नि कुनै पनि त्यस्तो काम अहिलेको सरकारले गरेको छैन भनेर उहाँहरूले नै बोल्नु भएको छ होइन।
हो, बोलेका छैनन्, मुख खोलेका छैनन्। हजुर
अब कोही व्यक्ति विशेषलाई पक्राउ गर्यो भन्दैमा सरकारको आलोचना गर्ने त्यो त हाम्रो उनै हो होइन, त्यो मनोवृत्ति नै हो होइन, हामी गर्छौँ नै।
हजुर
तर हामी सही काम कसैले गरेको छ भने त्यसलाई प्रेस त गरिदिनु पर्यो नि त। भर्खरका युवाहरू छन् हेर्नु त, 36 वर्षको देशको चाहिँ नि प्राइम मिनिस्टर छ होइन, उनीहरूले केही गरिरहेछन् भनेपछि त हामीले पनि तपाईँको सहयोग गर्दा त राम्रै होला नि होइन। 5 वर्षको लागि आउनु भएको छ होइन, जनमत पाउनु भएको छ, 5 वर्षसम्म त धैर्य गरिदिउँ न हामी
हजुर, कतै यो देखावटी कारबाहीमा मात्रै सीमित हुन्छ कि भन्ने शङ्काहरू गर्नुपर्ने ठाउँ।
हो। धेरै यो अहिले सरकारले गरिरहेको चाहिँ नि कारवाहीलाई तपाईँ हामी मात्र हो र धेरैले चाहिँ नि आँखा गाडेर हेरिरहेका छन्। यो हेरौँ न, सरकार साँच्चीकै राम्रो नियतका साथ चाहिँ अगाडि बढिरहेको हो।
भन्ने चाहिँ नि वाच गर्ने यहाँ धेरै छन्। हेर्नुहोस्,
अनुसन्धानमा निष्पक्षता हामीले देखाइरहेका छौँ है भन्नका लागि चाहिँ राज्यले के गर्न जरुरी छ यो बेला?
निष्पक्षता राज्यले अरू केही पनि गर्न पर्दैन, हस्तक्षेप नगर्दै हुन्छ। आजको मितिसम्म पनि त खै तपाईँले माग्नुभएको स्रोत साधन को पूर्ति तपाईँले गर्नु भएको छ? तपाईँ माग्नुहुन्छ ननघातक हतियार, तपाईँ माग्नुहुन्छ के अरे रबर बुलेट गन, तपाईँ माग्नुहुन्छ रबर के अरे बुलेट। सम्झौता बिचौलियाको दबावमा परेर सम्झौता गर्नुहुन्छ घातक हतियार, हो कि होइन? प्रवक्ताले बोलेको समाचार तपाईँहरूकै अभिलेखमा होला, हो कि? त्यो रियल कुरा हो नि त। तपाईँ दिनुहोस् त, जान्न नि कोही एउटा नागरिकलाई चाहिँ नि लाइभ राउन्डले मार्न चाहँदैन कसैले पनि। हेर्नुहोस्, सुरक्षा कर्मीहरूले चाहँदैन, हेर्नुहोस्, दुःख हुन्छ एकदमै। तर के गर्नुहुन्छ, तपाईँलाई बोकाएकै त्यही हतियार छ, तपाईँ दिँदै दिनुहुन्न स्रोत साधन। त्यसले गर्दा सरकारले निष्पक्ष रूपले प्रहरीका अनुसन्धान निकायहरूका चाहिँ नि होइन काम गर्ने जुन ऊ छ तौर तरिका, त्यसलाई बरु सपोर्ट गरोस्, हस्तक्षेप नगरोस् हिजोको जस्तो। त्यति गरिदियो भने के पनि
तर हस्तक्षेपको गन्ध त यसपटक देखिसक्यो नि केशवजी।
कहाँ कहाँ भन्नुहोस् त।
जस्तो पूर्व प्रधानमन्त्री दम्पति शेरबहादुर देउवा र आजु राणा देउवामाथि सम्पत्ति शुद्धिकरणका नाममा जो यहाँबाट पक्राउका लागि इन्टरपोललाई समेत अनुरोध गरेर पटक पटक कस्तो चाहिँ कम्पिटेन्ट रहन्छ हाम्रो नेपाल प्रहरी भने जस्तो मेसेज त संसारमा गयो हेर्नुहोस्, तेरो प्रक्रियै पुगेन भनेर उसले त फर्काइदियो हेर्नुहोस्। यो त तपाईँ पूर्वाग्रहको वा हस्तक्षेपको गन्ध होइन, निष्पक्ष नरहेको गन्ध होइन।
यस्तै प्रक्रिया पुऱ्याएर इन्टरपोलसँग चाहिँ नि पत्राचार गर्दा कतिपय व्यक्ति आएका छन्। तपाईँलाई भूपालजीलाई पक्कै थाहा छ, तपाईँलाई हेर्नुहोस्, यो वर्ष मात्रै
त्यसो भए यो राज्यको शक्तिभन्दा देउवा दम्पतिको शक्तिले त्यहाँ काम गर्यो, त्यसकारण त फर्काइयो तपाईँको दाबी।
सुन, म भन्दैछु, मैले त्यो ठ्याक्कै त्यो भन्न पनि मैले चाहेको होइन, मैले भन्न पनि चाहेको होइन।
ओके, त्यसो भए के थियो त? पटक पटक पत्र पठाउँदा शुद्ध उनीहरूसँग जोडिएका यो त तपाईँको सिक्वेन्सियल अपराध होला नि त सम्पत्ति शुद्धिकरण मुद्दा लाग्ने, सिधै सम्पत्ति शुद्धिकरणको मुद्दा त लाग्दैन, योसँग अर्को गाँसिएर आउनु पर्यो।
यो हो त एकैचोटि त है होइन, सक्दैन, गाँसेर आउनुपर्छ। हो त्यही हो, सिक्वेन्सियल तपाईँले भन्नुभयो नि, त्यही पहिलो चरणमै सिआइबीले कैफियत गरेको, उसले के अरे इन्टरपोलले कैफियत गर्यो नि तपाईँले भनेकै, त्यसलाई त चाहिँ नि सुधारेरै नेपाल प्रहरीले पठाएको थियो नि त, नेपाल गभर्मेन्टले पठाएको थियो, त्यसपछि पनि भएन भनिदियो।
त्यो तिमीले के अन्तर्गत लियो भनेर उसले प्रश्न खडा गरिदियो। हजुर हजुर, त्यस पछाडि पनि उसले भएन भनिदियो, के कारण हो?
हेर्नुहोस् है, अब यस्तै प्रकृतिको मुद्दाहरूमा, अन्य मुद्दाहरूमा प्रहरीले यस्तै चाहिँ नि प्रमाणहरू अहिलेसम्म गरेका चाहिँ अनुसन्धानका प्रगति विवरणहरू पठाउँदाखेरि व्यक्ति डिपोर्ट हुने, अब उहाँको प्रकरणमा किन भएन?
किन त, किन किन तपाईँलाई के लाग्छ?
एउटा कुरो अब किन हेर्नुहोस् है, हो मलाई त एउटा के हुन्छ भन्दाखेरि उहाँहरूले एउटा हिजो उहाँहरूमाथि असल्ट पनि भयो हो, त्यो हुन्न, त्यो गर्न हुन्न थियो, व्यक्तिलाई कानुनले चाहिँ नि कारवाही गर्ने हो, भौतिक फिजिकल चाहिँ नि हुनुहुन्न कोही पनि, त्यो पनि 5 पटक राष्ट्रपति के अरे पिएम भएको व्यक्ति।
तपाईँ एउटा उच्च अधिकारी हो नेपाल प्रहरीको विगतको। होइन, तर मलाई लागेको म एउटा लेमेन हो, नन टेक्निकल मान्छे, सम्पत्ति शुद्धिकरणको अभियोग वा मुद्दा लाग्नका लागि सब्सटेन्सियल हुनुपर्छ त्यो, होइन?
हजुर हजुर
यो त क्लियर छ नि।
हजुर
अर्को मुद्दा गाँसेर आउनुपर्छ, त्यति नेपाल प्रहरीले थाहा नहुने, दबाबको भरमा उसले पत्र पठाइदिने, त्यो मिल्थ्यो।
यो वर्ष मात्रै, यो वर्ष मात्रै तपाईँलाई पनि थाहा छ पक्कै, यो वर्ष मात्रै तपाईँको 12जना चाहिँ नि विदेशबाट आएका छन्, डिपोर्ट भएका छन्।
हाम्रो योग्यता के, राज्यको योग्यतामाथिको प्रश्न आयो यो त।
के आधारमा आए? त्यत्तिकै के आधारमा? अब अहिले उहाँको हकमा अब किन हो त्यो कैफियत किन आयो? अझ मभन्दा त धेरै राम्रो त उहाँहरूलाई थाहा होला होइन? हाम्रो मलाई
तर तपाईँलाई के लाग्छ किन त नेपाल प्रहरीको क्षमतामाथिको प्रश्न हो यो?
होइन, क्षमतामाथिको प्रश्न त म त भन्दै भन्दिनँ है। त्यहाँ के हुन्छ भने जुन मुलुकमा उहाँहरू बसिराख्नु भएको छ नि, जुन मुलुकमा, त्यो मुलुकसँग पनि पक्कै पनि इन्टरपोलले चाहिँ नि पत्राचार गरेको हुनुपर्छ निजको बारेमा, के निजको बारेमा केही डिटेल चाहिँ छ कि छैन है।
राज्यको बेइज्जत भयो नि यो त। हजुर हजुर,
यो हाम्रो पालामा पनि यस्ता कुराहरू हामीले सुन्थ्यौँ कि होइन, निश्चय पनि पत्राचार गरिरहेको हुनुपर्छ उहाँहरूले। अर्को कुरो, मलाई नेपालमा थ्रेट छ हो, छ पनि, उहाँहरूलाई त कुटपिट पनि भएको हो, त्यस्तो साङ्घातिक आक्रमण गरेर अहिले उहाँ ट्रिटमेन्टको सिलसिलामा जानुभयो होइन।
हो।
उहाँहरूले त्यो चाहिँ नि सुविधा विदेशमा खोजेको पनि हुनसक्छ, हेर्नुहोस् है, हुनसक्छ। अब यो आन्तरिक उहाँहरूको के कुरा हो इन्टरपोलको होइन, विभिन्न रेड नोटिस लगायत धेरै नोटिसहरू त इन्टरपोलले जाहेर गर्छ होइन, तर उहाँहरूको हकमा चाहिँ किन यो प्रभावकारी हुन सकेन?
भनेपछि शेख हसिनाको बाटो उहाँहरूले अवलम्बन गर्दै हुनुहुन्छ
शेख हसिनाको बाटो अब खोइ त अब भारतमा पनि अनुसन्धानको टिम त अयोग्य छैन, दक्ष छ, दक्ष टिम छ नि, तिनीहरूले हो शरण दियो हो त।
हो। तर शेख हसिनालाई त्यहाँ त शरण दियो, त्यस्तै हङकङले आजको दिनमा देउवा दम्पतिलाई शरण दिएर राखो
एउटा सिङ्गापुरबाट उहाँहरू जब हङकङ जानुभयो नि, मलाई त्यहाँ प्रशस्त शङ्काहरू उब्जियो। किन उब्जियो भन्दाखेरि त्यही सिङ्गापुर हो जसले विकल छन् नि यो मुद्रण प्रेसवाला होइन, उसको पौडेल, उसको विवरणहरू अपडेट गरिदियो कि नेपाल प्रहरीलाई।
हो पौडेल।
ब्याङ्क खाता, उसको सम्पत्ति सबै चाहिँ नि सिङ्गापुर सरकारले चाहिँ नि उपलब्ध गराइदियो। हेर्नुहोस्, प्रहरीलाई यो मुद्दामा सहज गरिदियो।
तर प्रोटोकलै मिल्दैन विकल पौडेल र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पतिको त।
मिल्दैन। अनुसन्धान त तपाईँको प्राइम मिनिस्टरमाथि चलेको अनुसन्धान र विकल पौडेलमाथि चलेको अनुसन्धान त एउटै होला नि त।
अनि जबकि त्यो नै प्रतिशोध पूर्ण छ भन्ने कुराको उनीहरूमा छाप परिसक्यो भनेपछि त कसरी त्यो सम्भावना होला?
हो त्यही त। अब यो हेर्नुहोस्, मभन्दा त राम्रो त अहिलेको अनुसन्धान गर्ने टिमलाई थाहा होला होइन, तर हङकङले के गर्यो?
तर सम्पत्ति शुद्धिकरणकै मामिलामा उहाँहरूलाई त्यो लेखिएको कारण मैले इन्टरलिङ्क छ यहाँ, कोरिलेट भएकोले मैले तपाईँलाई यो सोधिराखेको।
हो हो
यो त कोरिलेट भयो नि त। सम्पत्ति शुद्धिकरणकै मामिलामा नेपालले पत्र पठाउँछ, बारम्बार इन्टरपोलले फर्काइदिन्छ भनेपछि त कि त्यहाँ कैफियत छ कि यहाँ कैफियत छ, यो त पक्का छ।
हो हो कैफियत त मलाई त अब यहाँ
उसले फर्काइदिनु भनिसकेपछि नेपालमा कैफियत भन्ने।
नेपाल प्रहरीको अनुसन्धानमा तपाईँ हेर्नुहोस्, मैले त्यो अनुसन्धान गरेको मिसिल पनि हेरेको छैन, हेर्ने कुरा पनि भएन मैले होइन।
हजुर हजुर हजुर।
अब सम्बन्धित अफसरहरूलाई थाहा होला अझ।
तर मेरो जम्मा जम्मी एउटा लेमेनको तवरबाट मेरो सामान्य प्रश्न, सामान्यभन्दा सामान्य एउटा जिज्ञासुको रूपमा, यदि नेपाल सम्पत्ति शुद्धिकरणको लडाइँमा सही दिशामा थियो भने आजको दिनमा देउवा दम्पतिहरू पनि नेपालमा हुन्थे, अनुसन्धानको कठघरामा हुन्थे।
हजुर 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 हुन्थे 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 हो हो।
तर त्यो सही दिशामा रहेनछ। प्रतिशोधपूर्ण रूपमा मान्छेलाई मुद्दा भिराइदिने काम पनि यो सरकारले, यो प्रहरीले, यी निकायहरूले गर्दा रहेछन्।
अब उहाँको
त्यो चाहे हिजोको हकमा होस् चाहे आजको हकमा होस्।
हकमा त्यो प्रतिशोध भयो। अब अन्यको हकमा चाहिँ नि त्यही इन्टरपोलले वारन्ट के अरे जारी गर्यो। अब हेर्नुहोस् यो किन हो, किन? अब वही उहाँको चाहिँ 5 पटक चाहिँ देशको प्रधानमन्त्री भएको व्यक्ति हो भन्ने चाहिँ नि त्यो आधारमा इन्टरपोलले चाहिँ नि बुझ्यो कि त्यो बुझाइ त गलत हो नि त। बरु उहाँहरू त के भन्दा इन्टरपोललाई टाढा राखौँ, टाढा राखौँ, उहाँहरू त चाँडोभन्दा चाँडो आउनुभयो भने होइन, उहाँहरू आउनुभयो भने जसरी उहाँको चाहिँ विज्ञप्ति पनि त आयो नि त, उहाँको आर्जु म्यानको आयो, हो उहाँको आयो, आएको छ, हो हो
हो, साउन 28 भित्र आउन तयार छौँ, तर नेपालमा धरपकडको वातावरण नहोस्। लगत्तै फेरि उहाँलाई पासपोर्ट प्रकरणमा फेरि अर्को मुद्दा भिराइएको छ, वातावरण आउने बनेको छ कि झन् नआउने बन्नु, यो पनि अर्को प्रकरण।
छ। अब पासपोर्टमा चाहिँ नि
किनकि सरकारै आफै लागि परिरहेछ उहाँहरूलाई नेपाल आउन नदिन र भगाउन
पासपोर्टमा त अब यो मुद्दा चाहिँ नि उहाँको हकमा अगाडि बढ्ने जस्तो लागेन मलाई।
हो।
दोस्रो मुद्दा फेरि पूरक मुद्दा छ, पूरक मुद्दा यहाँ के छ भन्दाखेरि तपाईँको घटना फरक होइन, पात्र फरक, बिगो फरक होइन, घटनाको प्रकृति नै फरक हुँदा उहाँको हकमा फेरि अनुसन्धान हुने भनेर
तर पासपोर्टको त बन्ने हो, अब फेरि इन्टरपोलले फेरि जारी गरेर पनि आउन सक्ने सम्भावना पनि होला।
सम्भावना हुन्छ। हेर्नुहोस् अब यो किन
तर उहाँहरूको हङकङ सरकारसँगको त्यो तहमा कुन सम्बन्ध हो र सम्भवतः शेख हसिना जस्तो अवस्था उहाँहरू शरण लिएर बस्न चाहनुभयो भने
सरकारको आफ्नो आफ्नो हुने रहेछ कि हेर्नु, एउटा नीति
कि नेपाल प्रहरी यहाँबाट आफै गएर उहाँबाट गिरफ्तार गरेर ल्याउन चाहिँ सक्दैन होइन, त्यो देशले अनुमति दिनु पर्यो।
सुनको काण्डमा नेपाल प्रहरीको एसएसपी नै जानुभयो होइन, हङकङ पुग्नुभयो, हङकङ सरकारसँग चाहिँ नि समन्वय गर्नुभयो।
हङकङै पुग्नु भयो र? ए,
हङकङले के भन्छ, सुन तस्कर तपाईँको देशमा तस्कर होला, मेरो देशमा त ऊ त व्यापारी हो, मेरो देशमा त ऊ त ट्याक्स तिरेर चाहिँ नि उसले सुन खरिद गरेको छ, व्यापारी हो भनेपछि उसको गोपनीयता तपाईँहरूलाई उपलब्ध गराउनु मेरो बाध्यता छैन भनिदियो।
त्यसकारण व्यापारी हो छैन भनिदियो।
सिङ्गापुरले मागेको भरमा दियो, देशअनुसार हुन्छ, फरक हुन्छ।
भनेपछि देशअनुसार फरक छ। भनेपछि त्यो सेफ जोनमा उहाँहरू पुग्नु भएको छ,
मलाई त्यस्तो लाग्छ। मैले त यो आज एक महिना अगाडि, मैले यो त एक महिना अगाडि नै 8-10 वटा मिडियामा बोलेको छु।
एकदम कम्फर्ट जोन। ओके, मेरो अन्तिम प्रश्न चाहिँ अब करिब समय सकिएछ।
हजुर हजुर।
यो विष्णु पौडेल पक्राउ प्रकरणलाई चाहिँ इतिहासले कसरी सम्झेला? एउटा व्यक्ति विशेषको अनुसन्धानको रूपमा सम्झेला, राजनीतिक सङ्घर्षका रूपमा सम्झेला, वा नेपालमा आर्थिक अपराध विरुद्धको एउटा नयाँ अध्याय सुरु भयो भन्ने हिसाबले सम्झेला? तपाईँलाई के लाग्छ?
तेस्रो कुरा तपाईँले यति राम्रो राख्नुभयो, नेपालको आर्थिक अपराधमा सरकारले राम्रो अनुसन्धानको अभ्यासको थालनी गर्यो एकदम। अब यसले निरन्तरता पाउनुपर्छ कम्तीमा पनि 5 वर्षसम्म, किनभने 5 वर्षको त म्यान्डेट छ हो, कम्तीमा पनि पाउनुपर्छ। र मलाई लाग्छ 5 वर्षको बिचमा यस्तै किसिमका सफल अनुसन्धान बायस नभइकन, प्रतिशोध नसाधिकन है फेरि होइन, किनभने प्रधानमन्त्रीजीले अस्ति मञ्चबाट बोल्नु भएको छ चितवनमा, हामीले त्यस्ता व्यक्तिलाई मात्र टार्गेट गर्छौँ जसले राज्यको सम्पत्ति दोहन गरेका छ, सबैलाई हामी दुःख दिन्नौँ। हो, त्यही मनसायका साथ सरकार अगाडि बढ्यो भने हेर्नुहोला 5 वर्षको बिचमा सम्पत्ति जफत, डबल बिगो जरिवाना सरकारले असुल गर्यो भने कम्तीमा पनि मलाई लाग्छ 2 वर्षको नेपालको बजेट रन गर्छ। भन्सार तपाईँको के अरे विराटनगरको भन्सार प्रमुखदेखि लिएर मेचीको के अरे महाकालीको भन्सार प्रमुखले चिन्ता नगरे पनि हुन्छ, राजस्व यो वर्ष कम उठ्ने हो कि मेरो मूल्याङ्कन चाहिँ नि के हुने हो भनेर चिन्ता नगरे उठ्ने भयो एकदमै, त्यस्तो लाग्छ है मलाई।
ए भनेपछि जेल पनि भरिने भयो, राजस्व पनि उठ्ने भयो। म एउटा स्मरण गर्छु यो बेला र सक्छु।
हजुर हजुर
तपाईँको अन्तिम इच्छा के छ भनेर सोधिनुभन्दा अगाडि
हजुर
रासोपाको सभापति,
हजुर
तत्कालीन गृहमन्त्री एवं उप प्रधानमन्त्रीले
हजुर
संसदबाट भनेको एउटा सम्बोधन मलाई यो बेला झलझल्ती याद छ।
हजुर।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यहरू, मैले गृहमन्त्रीको रूपमा रहँदा कहीँ रिबिन काट्न गइनँ, तर एक ठाउँ चाहिँ म गएँ, वीरगञ्जमा भन्नुभएको छ क्यार, जेलको रिबन काट्न चाहिँ गएँ, त्यसको उद्घाटन शिलान्यासमा चाहिँ गएँ, किनकि मलाई थाहा छ भविष्यमा जेल चाहिँ धेरै बनाउनु पर्छ र यो विसङ्गति र कुकर्म गर्नेहरूलाई त्यसमा लगेर राख्नुपर्छ भन्नुहुन्थ्यो। करिब करिब त्यही डिजाइन अन्तर्गत दूरदर्शी
रविजी करिब दूरदर्शी नेता लाग्यो मलाई त। हो, साँच्चीकै इमान्दारीका साथ जाने हो भने त होइन, धेरै होइन, तपाईँको नुवाकोटै जेलै खाली छ, त्यहाँ त अत्याधुनिक जेल, सुविधा सम्पन्न।
होइन त्यो सम्बोधन गर्नुभएको थियो। त्यहाँ त सुविधा सम्पन्न हो,
त्यहाँ त मैले सुनेको है, अब अहिले म नयाँ अपडेट छैन, यो जब यो सुनकाण्ड साण्ड भएको थियो त्यो बेलामा त एक तिहाई मात्रै चाहिँ नि बसिया छन्, त्यत्रो ठुलो चाहिँ खाली छ भन्थे।
हो हो,
के हो पाकिस्तानमा।
अपायक स्थानमा भयो भन्ने थियो। खैर, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भूपालजी।
हामीसँग हुनुहुन्थ्यो नेपाल प्रहरीका अवकाशप्राप्त डिआइजी केशव अधिकारी। उहाँसँग हामीले विष्णु पौडेल पक्राउ प्रकरण यो एउटा सामान्य कानुनी प्रक्रिया हो वा राजनैतिक प्रतिशोध, यस्तै प्रकृतिको प्रकरण जो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पतिमाथि पनि लागेको छ र त्यहाँ नेपालको कैफियत देखाइएको छ, उहाँहरूलाई नेपाल ल्याउन सकेको छैन, अर्थात् सम्बन्धित देशले रिपोर्ट गरिदिएन। यी प्रकरण र यी प्रकरण पछाडि अब यो लहरो मात्रै तानिएको छ कि पहरो पनि गर्जिन्छ, यी सहितका पाटोलाई जोडेर हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।